दाङको घोराही उपमहानगरपालिकाको प्रमुख तथा उपप्रमुखमा एमाले र बाराको जितपुर उपमहानगरमा माओवादी केन्द्र विजयी। काठमाडौँ महानगरमा बालेन र भरतपुरमा रेणुको अग्रता कायमै। स्थानीय तहका जनप्रतिनिधिको 5 वर्षीय कार्यकाल आज सकिँदै मतगणनामा ढिलाइ हुँदा नयाँ जनप्रतिनिधिको पद बहाली अन्यल। रुसले युक्रेनमा आक्रमण गरेका कारण विश्वमा खाद्य सङ्कट आउन सक्ने राष्ट्रसङ्घको चेतावनी, खाद्य पदार्थको 30% प्रतिशतसम्म मूल्य वृद्धि। र राष्ट्रिय महिला क्रिकेट टोलीले तेस्रो T20 अन्तर्राष्ट्रिय पाहुना टोली युगाण्डा विरुद्ध आज प्रतिस्पर्धा गर्दै सिरिज जोगाउन नेपाललाई जित्नै पर्ने दबाव। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म अनिल। समाचार अब विस्तारमा।
स्थानीय तहका जनप्रतिनिधिको 5 वर्षे कार्यकाल आज सकिँदैछ। संविधान जारी भएपछिको स्थानीय तहको पहिलो निर्वाचन अन्तर्गत जनप्रतिनिधिको 5 वर्षे कार्यकाल आज सकिन लागेको हो। गत वैशाख 30 गते सम्पन्न निर्वाचनको सम्पूर्ण मत परिणाम सार्वजनिक भइ नसकेकाले नयाँ जनप्रतिनिधिको पदावली कहिले सकिन्छ भन्ने टुङ्गो लाग्न सकेको छैन। कहिले भन्ने टुङ्गो लागेको छैन। मुलुकभरका 753 स्थानीय तह मध्ये हालसम्म 556 तहको मात्र मत परिणाम सार्वजनिक भएको छ। अन्य स्थानमा सबै मत गन्न अझै केही दिन लाग्ने निर्वाचन आयोगको भनाइ छ। यसैबीच निर्वाचन आयोगले मतगणना कार्य प्रभावकारी र छिटो छरितो बनाउन सबै निकायसँग आग्रह गरेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले विज्ञप्ति जारी गर्दै मतगणना भइरहेका स्थानमा गति बढाउन आग्रह गर्नुभएको छ। आजबाट स्थानीय सरकार जनप्रतिनिधि विहीन हुने भएकाले छिटो मतगणना सम्पन्न गरेर निर्वाचित जनप्रतिनिधिलाई कार्यभार सम्हाल्ने अवस्था निर्माण गर्न आयोगले आग्रह गरेको छ। धेरै मतगणना गर्नुपर्ने महानगर र उपमहानगरपालिकामा बढीभन्दा बढी मतगणना टोली व्यवस्था गर्न आयोगले आग्रह गरेको छ।
पछिल्लो विवरण अनुसार स्थानीय तह निर्वाचनमा अहिलेसम्म 564 पालिकाको नतिजा सार्वजनिक भएको छ। हामीलाई प्राप्त पछिल्लो जानकारी अनुसार नेपाली कङ्ग्रेसले 250 पालिकामा प्रमुख पद जितेको छ। उसले 69 पालिकामा अग्रता कायम गरेको छ। दोस्रो स्थानमा रहेको एमाले 162 पालिकामा प्रमुख पद जितेको छ भने 37 पालिकामा अग्रता कायम गरेको छ। 105 पालिकामा जितेको माओवादी केन्द्र 13 पालिकामा अगाडि छ। जनता समाजवादी पार्टीले 15वटा पालिकामा जित हासिल गरेको छ भने 19 स्थानमा अगाडि छ। एकीकृत समाजवादीले 12 पालिकामा जित्दा 7 पालिकामा अगाडि छ। 10 पालिकामा अगाडि रहेको लोकतान्त्रिक समाजवादी पार्टीले एक पालिकाको प्रमुख जित्न सफल भएको छ।
मुलुकभरका विभिन्न 6वटा महानगरको मत परिणाम आउने क्रम जारी छ। हामीलाई प्राप्त पछिल्लो मत परिणाम अनुसार काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले 10,588 मतान्तरसहित अग्रता कायम राख्नु भएको छ। पछिल्लो परिणाम अनुसार शाहले 22,189 मत प्राप्त गर्नुभएको छ भने उहाँका प्रतिद्वन्दी नेकपा एमालेका केशव स्थापितले 11,601 मत प्राप्त गर्नुभएको छ। कंग्रेसकी सृजना सिंहले 10,963 मत ल्याउनु भएको छ। काठमाडौँको उपप्रमुखमा एमालेका उम्मेद्वार सुनिता डंगोलले 19,956 मत प्राप्त गर्नुभएको छ भने सत्ता गठबन्धनका तर्फबाट एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 6,316 मत प्राप्त गर्नुभएको छ। उता चितवनको भरतपुर महानगरमा गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रकी रेणु दाहालले 3,126 मतान्तरसहित अग्रता लिनुभएको छ। उहाँले 15,513 मत प्राप्त गर्दा एमालेका उम्मेद्वार विजय सुवेदीले 12,387 मत प्राप्त गर्नुभएको छ। स्वतन्त्रबाट उठेका जगन्नाथ पौडेलले 6,403 मत प्राप्त गरेको हाम्रा सहकर्मी रमेश कुमार पौडेलले जनाएका छन्। उपप्रमुखमा गठबन्धनका तर्फबाट कंग्रेसका चित्रसेन अधिकारीले 17,535 मतसहित अग्रता कायम गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीकी हिमला गुरुङले 9,961 मत सहित पछ्याइरहनु भएको छ। यस्तै ललितपुर महानगरमा गठबन्धनका उम्मेद्वार कंग्रेसका चिरीबाबु महर्जन 16,409 मतसहित अगाडि हुनुहुन्छ भने महर्जनका निकटतम प्रतिद्वन्दी एमालेका हरिकृष्ण व्यञ्जनकारले 8,937 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेकी मञ्जली शाक्यले 8,440 मत ल्याउँदा नेकपा माओवादी केन्द्रका बाबुराजा बज्राचार्यको 6,583 मत छ।
मोरङको विराटनगर महानगरपालिकामा गठबन्धनका उम्मेद्वार कंग्रेसका नागेश कोइरालाले 19,173 मत प्राप्त गर्नुभएको छ। उहाँले अग्रता कायम गरिरहनु भएको छ। एमालेका सागर कुमार थापाले 14,338 मतसहित उहाँलाई पछ्याइरहनु भएको छ। उपप्रमुखमा एमालेकी शिल्पा कार्कीले 16,552 मत ल्याउँदा गठबन्धनका तर्फबाट जसपाका अमरेन्द्र यादवले 9,152 25 मत प्राप्त गर्नुभएको छ। कास्कीको पोखरा महानगरपालिकामा एकीकृत समाजवादीका धनराज आचार्यले 20,749 मतका साथमा अग्रता कायम गर्नुभएको छ भने एमालेका कृष्णबहादुर थापाले 18,366 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेकी मञ्जुदेवी गुरुङले 20,977 मत ल्याउँदा कङ्ग्रेसकी कोपिला राणा भाटको 20,963 मत छ। यस्तै पर्साको वीरगञ्ज महानगरपालिकाको पछिल्लो अपडेट अनुसार जनता समाजवादी पार्टीका राजेश मान सिंहले 16,113 मतका साथ अग्रता कायम गर्नुभएको छ भने एमालेका विजय कुमार सरावगीले 8,205 मत प्राप्त गरी सिंहलाई पछ्याइरहनु भएको छ। उपप्रमुखमा कङ्ग्रेसका इम्तियाज आलमको 11,463 मत छ भने लोकतान्त्रिक समाजवादी पार्टीका पुरुषोत्तम लाल झाले 2,273 मत प्राप्त गर्नुभएको छ।
दाङको घोराही उपमहानगरपालिकाको प्रमुख र उपप्रमुखमा एमाले विजयी भएको छ। प्रमुखमा एमालेका नरुलाल चौधरी 31,728 मतसहित अध्यक्षमा निर्वाचित हुनुभएको हो। उहाँका निकटतम प्रतिस्पर्धी सत्ता गठबन्धनका तर्फबाट माओवादी केन्द्रका हेमराज शर्मा पोखरेलले 26,368 मत प्राप्त गर्नुभयो। चौधरी 2074मा पनि प्रमुखमा निर्वाचित हुनुभएको थियो। यस्तै उपप्रमुखमा एमालेकी हुमाकुमारी डीसी 49 मतान्तरले विजयी हुनुभएको छ। उहाँले 30,403 मत प्राप्त गर्नुभएको छ भने निकटतम प्रतिस्पर्धी गठबन्धनका तर्फबाट कंग्रेसका भूपबहादुर डागीले 30,354 मत ल्याउनुभयो। डागी 2074मा प्रमुखमा प्रतिस्पर्धा गरेर एमालेका चौधरीसँग पराजित हुनुभएको थियो।
बाराको जितपुर सिमरा उपमहानगरपालिकाको प्रमुखमा नेकपा माओवादी केन्द्रका राजन पौडेल विजयी हुनुभएको छ। निकटतम प्रतिद्वन्द्वी एमालेकी सरस्वती देवी चौधरीलाई 964 मतान्तरले पराजित गर्दै पौडेल विजयी हुनुभएको हो। प्रमुखमा विजयी पौडेलले 18,743 मत प्राप्त गर्नुभएको छ। पराजित चौधरीले 17,779 मत प्राप्त गर्नुभएको छ। यस्तै जितपुर सिमराको उपप्रमुखमा नेकपा एमालेका भोला प्रसाद अधिकारी 17,492 मत ल्याएर विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी कङ्ग्रेसकी मेघा साईले 15,842 मत प्राप्त गर्नुभयो।
मुलुकका 11वटा उपमहानगरपालिका मध्ये दाङको घोराहीमा एमाले विजयी भएको छ भने बाराको जितपुर उपमहानगरपालिकामा माओवादी केन्द्र विजयी भएको छ। धनगढी र जनकपुरमा स्वतन्त्र उम्मेद्वारले अग्रता बनाइरहेका छन्। हालसम्म हामीलाई प्राप्त विवरण अनुसार कैलालीको धनगढी उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल 13,823 मतका साथ अग्रस्थानमा छन्। हमाललाई पछ्याइरहेका नेपाली कंग्रेसका नृपबहादुर वडले 6,772 मत प्राप्त गर्नुभएको छ। त्यस्तै उपमेयरमा नेकपा माओवादी केन्द्रकी शान्तिकुमारी अधिकारी 6,181 मतसहित अग्रता लिइरहनु भएको छ। एमालेकी कुन्दकला कुमारी राणाले 5,455 मतसहित पछ्याइरहनु भएको छ। उता धनुषाको जनकपुर धाम उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाहले 5,279 मत प्राप्त गर्दा एमालेका शिवशंकर शाहले 3,420 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा कंग्रेसका किशोरी शाहले 5,911 मत प्राप्त गर्दा एमालेकी रूढादेवी झाले 3,780 मत प्राप्त गर्नुभएको छ। हेटौडा उपमहानगरपालिकाको प्रमुखमा एकीकृत समाजवादीकी उम्मेद्वार मीना कुमारी लामा 15,512 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिस्पर्धी एमालेका अनन्त प्रसाद पौडेलले 14,540 मत प्राप्त गर्नुभएको छ। राप्रपाका दीपक बहादुर सिंहले 13,988 मतसहित पछ्याइरहनु भएको छ। उपमेयरमा कंग्रेसका राजेश बानिया 20,606 मतसहित अघि बढ्दा एमालेकी सुमित्रा काफ्लेले 15,260 मत प्राप्त गर्नुभएको छ। उता बुटवल उपमहानगरपालिकाको मेयरमा नेपाली कंग्रेसका उम्मेद्वार लेखराज पाण्डेले 19,276 मत प्राप्त गर्नुभएको छ। पाण्डेलाई पछ्याइरहेका नेपाल कम्युनिस्ट पार्टी एमालेका बाबुराम भट्टराईले 14,031 मत ल्याउनु भएको छ। उपमेयरमा एमालेकी सावित्रा देवी अर्यालले 13,164 मतसहित अग्रता बनाइरहँदा एकीकृत समाजवादीका चिनबहादुर गुरुङले 9,504 मतसहित पछ्याइरहनु भएको छ।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाको मेयरमा नेपाली कङ्ग्रेसका उम्मेद्वार प्रशान्त विष्ट 16,559 मतका साथमा अग्रस्थानमा हुनुहुन्छ। विष्टलाई पछ्याइरहेका एमालेका पशुपति दयाल मिश्राले 8,050 मत प्राप्त गर्नुभएको छ। नेपालगञ्जको उपमेयरमा जनता समाजवादी पार्टीका कमरुद्दिन राई 15,543 मतसहित अगाडि रहनु भएको छ भने बिन्दु चर्ती मगरले 8,431 मत ल्याउनु भएको छ। सुनसरीको धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार हर्कराज राईले 8,140 मत प्राप्त गरी अग्रता कायम गर्नुभएको छ। कंग्रेसका किशोर राईले 8126 मत प्राप्त गर्नुभएको छ। एमालेबाट मन्जु भण्डारी सुवेदीले 6713 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा माओवादी केन्द्रका ऐन्द विक्रम बेगाले 9136 मत प्राप्त गर्नुभएको छ। एमालेका पदमप्रसाद लिम्बूले 8851 मत प्राप्त गर्नुभएको छ। सुनसरीको इटहरी उपमहानगरपालिकामा कंग्रेसका हेमकर्ण पौडेलले 18,230 मत प्राप्त गरेर अगाडि हुनुहुन्छ भने एमालेका यमकुमार चुङवाङ सुब्बाले 15,276 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेबाट सङ्गीता कुमारी चौधरीले 17,403 मत प्राप्त गर्दा एकीकृत समाजवादीका केशव कुमार विष्टले 10,599 मत प्राप्त गर्नुभएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकाको मेयरमा नेपाली कंग्रेसका गेहेन्द्र गिरीले 4613 मत प्राप्त गर्नुभएको छ भने एमालेका टीकाराम खड्काले 4403 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा एमालेकी सानी चौधरीको 4226 मत छ भने एकीकृत समाजवादीका जोगबहादुर राणा मगरको 3738 मत छ। बाराको कलैया उपमहानगरपालिकामा एमालेका विनोद प्रसाद शाह 13,321 मतका साथमा अगाडि हुनुहुन्छ। कंग्रेसका राजेश राय यादवले 8659 मतका साथ पछ्याइरहनु भएको छ। उपप्रमुखमा एमालेबाट रोशन परवीनले 9347 मत प्राप्त गर्दा जनता समाजवादी पार्टी जसपाका प्रमोद प्रसाद गुप्ताले 8154 मत प्राप्त गर्नुभएको छ। अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। काभ्रेको चौरी देउराली गाउँपालिकाको अध्यक्षमा रेणुका चौलागाई निर्वाचित हुनुभएको छ। निकटतम प्रतिस्पर्धी एमालेका जित राम लामालाई 765 मतले पछि पार्दै गठबन्धनको तर्फबाट संविधान सभा सदस्य समेत रहेकी माओवादी केन्द्रका उम्मेद्वार चौलागाई अध्यक्षमा निर्वाचित हुनुभएको हो। रेणुकाले 6228 मत प्राप्त गर्नुभयो। उपाध्यक्षमा गठबन्धनतर्फका उम्मेद्वार कंग्रेसका शेरबहादुर लामा 7219 मतसहित विजयी हुनुभयो। काभ्रेकै मण्डन देउपुर नगरपालिकामा निवर्तमान नगर प्रमुख टोक बहादुर वाइबा पुनः विजयी हुनुभएको छ। गठबन्धनको तर्फबाट उम्मेद्वार बन्नुभएका नेकपा एकीकृत समाजवादीका वाइबा 9406 मतसहित विजयी हुनुभएको हो। उपप्रमुखमा विजयी नेपाली कंग्रेसका विष्णुमणि नेपालले 11,305 मत प्राप्त गर्नुभयो। उता बागलुङको बडीगाड गाउँपालिकामा कंग्रेसकी गण्डकी अधिकारी थापा 7273 मतसहित विजयी हुनुभएको छ। उपाध्यक्षमा राष्ट्रिय जनमोर्चाका भीमसेन वन 7103 मत ल्याएर निर्वाचित हुनुभएको छ। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिकाको अध्यक्षमा टेकनारायण उपाध्याय 6605 मतसहित विजयी हुनुभएको छ। उपाध्यक्षमा नेपाली कंग्रेसकी गीता चौधरी निर्वाचित हुनुभयो। उपल्लो डोल्पाको डोल्पा बुद्ध गाउँपालिकाको अध्यक्षमा स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। स्वतन्त्र उम्मेद्वार कारमा छोइवेल गुरुङ 535 मतसहित विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिस्पर्धी माओवादी केन्द्रका उम्मेद्वार तेम्बा गुरुङले 302 मत प्राप्त गर्नुभयो। उपाध्यक्षमा नेकपा एकीकृत समाजवादीका पेम्मा धोर्चे गुरुङ निर्वाचित हुनुभयो। उता कपिल वस्तुको वाणगंगा नगरपालिकाको नगर प्रमुखमा एमालेका चक्रपाणी अर्याल 18,999 मतसहित विजयी हुनुभएको छ। त्यस्तै उपप्रमुखमा एमालेकै रिता कुमारी चौधरी 19,399 मत ल्याई विजयी हुनुभएको छ। महोत्तरीको एक डाँडा गाउँपालिकाको प्रमुखमा जनता समाजवादी पार्टीका दीपनारायण मण्डल 4499 मतसहित विजयी हुनुभएको छ। उपप्रमुखमा विजयी जसपाकै वन्दना पाण्डेले 5040 मत प्राप्त गर्नुभएको छ। रौतहटको चन्द्रपुर नगरपालिकामा नेपाली कंग्रेसका सञ्जय कुमार काफ्लेले 9163 मतसहित विजयी हुनुभएको छ। उहाँले निकटतम प्रतिद्वन्द्वी नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार शिवप्रसाद अर्याललाई 2639 मतान्तरले पराजित गर्नुभएको हो। यस्तै उपप्रमुखमा कंग्रेसकै जयमाला चौधरीले 11,387 मत ल्याउनुभयो। पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिकाको प्रमुख र उपप्रमुखमा एमाले विजयी भएको छ। नगरपालिकाको प्रमुखमा भीमलाल अधिकारी 16,212 मतसहित विजयी हुनुभएको हो। यस्तै उपमेयरमा एमालेकी पूर्णकला चौधरीले 16,105 मतसहित विजयी हुनुभएको छ।
रामेछापको मन्थली नगरपालिकाको प्रमुखमा नेकपा एमालेका लव श्रेष्ठ 9718 मतसहित विजयी हुनुभएको छ। उपप्रमुखमा एमालेका ईश्वरी बस्नेत 9161 मत ल्याएर विजयी हुनुभयो। सप्तरीको शम्भुनाथ नगरपालिकाको मेयर र उपमेयरमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उम्मेद्वार निर्वाचित भएका छन्। मेयरमा 5392 मत प्राप्त गरी जितेन्द्र प्रसाद गुप्ता कलवार विजयी हुनुभयो। यस्तै उपमेयरमा विजयी अनिता चौधरीले 4998 मत प्राप्त गर्नुभएको छ। काभ्रेको बनेपा नगरपालिकाको प्रमुखमा कंग्रेसका शान्ति रत्न शाक्य विजयी हुनुभएको छ। निकटतम प्रतिस्पर्धी एमालेका रत्नकुश रञ्जित कारलाई 1958 मतले पराजित गर्दै शाक्य निर्वाचित हुनुभएको हो। कंग्रेसका शाक्यले 13,793 मत प्राप्त गर्नुभयो। उपप्रमुखमा एमालेका विमला सापकोटा 11,992 मतसहित विजयी हुनुभयो। सिन्धुलीको सुनकोशी गाउँपालिकाको प्रमुखमा माओवादी केन्द्रका दिपा बोहरा दाहाल 5,376 मतसहित विजयी हुनुभएको छ। यस्तै उपाध्यक्षमा गठबन्धनबाट कंग्रेसका कपिल कोइराला 6,594 मत ल्याएर विजयी हुनुभएको छ। कैलालीको कैलारी गाउँपालिकाको प्रमुखमा नेपाली कंग्रेसका उम्मेद्वार राज समझ चौधरी 10,492 मतसहित विजयी हुनुभएको छ। यस्तै उपप्रमुखमा कंग्रेसकै भगवती कुमारी चौधरी 10,484 मत ल्याएर निर्वाचित हुनुभएको छ। सप्तरीको सुरुङ्गा नगरपालिकाको प्रमुख र उपप्रमुखमा नेपाली कंग्रेस विजयी भएको छ। प्रमुखमा कंग्रेसकी गीता चौधरी 7,292 मतसहित विजयी हुनुभएको छ भने उपप्रमुखमा निर्वाचित रुद्रबहादुर कार्कीले 6,275 मत प्राप्त गर्नुभएको छ। सप्तरीको बलान बिहुल गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा सीके राउत नेतृत्वको जनमत पार्टीले जित हासिल गरेको छ। अध्यक्षमा निर्वाचित खेमचन्द्र यादवले 2,994 मत प्राप्त गर्नुभयो। यस्तै उपाध्यक्षमा जनमत पार्टीकै रेणु यादवले 2,690 मत प्राप्त गर्दै विजयी हुनुभएको छ। गोर्खाको पालुङटार नगरपालिकाको मेयर उपमेयरमा माओवादी केन्द्रका उम्मेद्वार विजयी भएका छन्। मेयरमा विवश चिन्तन 6,072 मतसहित विजयी हुनुभएको छ भने उपप्रमुखमा वन्दना पाण्डेले 5,579 मतसहित विजय हासिल गर्नुभयो।
सर्वदलीय सहमतिपछि सिन्धुलीको कमलामाई नगरपालिका वडा नम्बर 13 को मतगणना सुचारू भएको छ। मुचुल्कामा लेखिएको भन्दा दुईवटा मतपत्र बढी भेटिएपछि मतगणना 2 घण्टा अघि रोकिएको थियो। वडा नम्बर 13 को मतपेटिकामा खसेको मतभन्दा बढी भेटिएपछि मतगणना रोकिएको मतगणना सहमतिपछि सुचारू भएको निर्वाचन अधिकृत ध्रुव प्रसाद सापकोटाले जानकारी दिनुभयो।
रूपन्देहीको बुटोल उपमहानगरपालिका वडा नम्बर 11 को मतगणना स्थगित भएको छ। मतपेटिका सङ्कलनका क्रममा सिल तोडेर मतपेटिका खोलिएको र स्वस्तिक छाप भेटिएपछि विवाद उत्पन्न भएको थियो। निर्वाचन अधिकृत लेखनाथ पौडेलले अन्य वडाको मतगणना जारी रहे पनि 11 नम्बर वडाको रोकिएको बताउनुभयो। उहाँले कपडाले अल्झिएर पेटिकाको सिल खसेको हुन सक्ने भनिए भए पनि दलका कार्यकर्ताले विवाद झिकेपछि मतगणना कार्य रोकिएको बताउनुभयो।
संसदमा पेश भएको आगामी आर्थिक वर्ष 2079-80 को विनियोजन विधेयकमा सिद्धान्त तथा प्राथमिकतामाथि आज पनि छलफल हुँदैछ। प्रतिनिधि सभा बैठकमा मंगलबार अर्थमन्त्री जनार्दन शर्माले पेश गर्नुभएको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल जारी छ। बजेट अधिवेशन सुरु भएसँगै अर्थमन्त्री शर्माले सार्वजनिक सेवा सुधार्ने, पूर्वाधारमा लगानी बढाउने, सार्वजनिक ऋण जथाभावी प्रयोग नगर्ने र आर्थिक अनुशासन पालना गर्ने प्रतिबद्धतासहित बजेटको सिद्धान्त र प्राथमिकता संसदमा पेश गर्नुभएको छ। प्रत्येक आर्थिक वर्षका लागि जेठ 15मा वार्षिक बजेट संसदमा पेश गर्नुपर्ने संवैधानिक व्यवस्था छ। प्रतिनिधि सभा नियमावली 2075 अनुसार बजेट पेश हुनुभन्दा 15 दिन अगावै सिद्धान्त तथा प्राथमिकता संसदमा पेश भइसक्नुपर्छ। तर स्थानीय तहको निर्वाचनका कारण बजेटका सिद्धान्त तथा प्राथमिकता यो वर्ष ढिलो गरी मात्र संसदमा पेश भएको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले युक्रेनमा आक्रमण गरेका कारण विश्वमा खाद्य सङ्कट आउन सक्ने राष्ट्रसङ्घले चेतावनी दिएको छ। रुसको आक्रमणपछि युक्रेनले खाद्यान्न निर्यात रोकेको छ, जसबाट विश्व बजारमा मूल्य वृद्धि बढेको र विशेष गरी न्यून आय भएका राष्ट्रहरू बढी प्रभावित भएको राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले बताउनु भएको छ। विश्वमा खाद्य पदार्थको मूल्य 30% सम्मले वृद्धि भएको छ।
युक्रेनको मारियोपोल शहरबाट नियन्त्रणमा लिएका 900 बढी सेनालाई रुसले जेल चलान गर्ने भएको छ। रुसका विदेश मन्त्रीका प्रवक्ता मारिया जाकारोभाले 959 युक्रेनी सेनालाई जेल पठाइने बताउनु भएको बीबीसीले जनाएको छ। ती सेनाहरूले रुसी सेना समक्ष आत्मसमर्पण गरेका थिए। रुसले कब्जामा लिएको डोनेस्टक क्षेत्र स्थित जेलमा राखिने भएको हो। उनीहरूलाई अपराधी वा बन्दीको रूपमा राखिने अवस्थाको बारेमा भने रुसले खुलाएको छैन। युक्रेनले भने आफ्ना सैनिकको रिहाईको माग गरेको छ।
अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले तेस्रो T20 अन्तर्राष्ट्रियमा पाहुना टोली युगाण्डा विरुद्ध आज प्रतिस्पर्धा गर्दैछ। त्रिवी मैदानमा नेपाल र युगाण्डा बीचको प्रतिस्पर्धा दिउँसो 1 बजे सुरु हुनेछ। 5 खेलको सिरिजमा युगाण्डा 2-0ले अघि छ। नेपाल युगाण्डालाई हराउँदै आज सिरिज जोगाउने लक्ष्य साथ मैदान उत्रँदैछ। युगाण्डाले नेपाललाई पहिलो खेलमा 12 रनले हराएको थियो भने दोस्रो खेलमा नेपाल युगाण्डासँग 1 विकेटले पराजित भएको थियो। यसैले पनि सिरिज जोगाउन नेपाललाई युगाण्डा विरुद्ध आज जित्नै पर्ने दबाव छ। युगाण्डा भने नेपाललाई हराएर 2 खेल अगावै सिरिज जित्ने लक्ष्य साथ मैदान उत्रँदैछ। घरेलु।
मैदानमा पहिलो पटक सिरिज खेलिरहेको नेपालले युगान्डासँग भोलि चौथो र शनिबार अन्तिम T20 match खेल्न लागेको हो। जाँदा जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। दाङको घोराई उपमहानगरपालिकाको प्रमुख तथा उपप्रमुखमा एमाले र बाह्रको जितपुर उपमहानगरमा माओवादी केन्द्र विजयी, काठमाडौँ महानगरमा बालेन र भरतपुरमा रेणुको अग्रता कायमै। स्थानीय तहका जनप्रतिनिधिको 5 वर्षीय कार्यकाल आज सकिँदै मतगणनामा ढिलाइ हुँदा नयाँ जनप्रतिनिधिको पद बहाली अन्यल। रुसले युक्रेनमा आक्रमण गरेका कारण विश्वमा खाद्य सङ्कट आउन सक्ने राष्ट्रसङ्घको चेतावनी, खाद्य पदार्थको 30% सम्म मूल्य वृद्धि। र राष्ट्रिय महिला क्रिकेट टोलीले तेस्रो T20 अन्तर्राष्ट्रियमा पाहुना टोली युगान्डा विरुद्ध आज प्रतिस्पर्धा गर्दै सिरिज जोगाउन नेपाललाई जित्नै पर्ने दबाव। हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी पूजनी र म अनिल बिदा माग्छौँ। नमस्कार।